मैले लगाएको पोते तपाईहरुलाई कस्तो लाग्यो? राम्रो छ नि है? यो हाम्रो अटिजम भएको भाइ बहिनीहरूले बनाउनु भएको पोते हो। यस्तो पोतेहरू त मसँग विभिन्न रङमा विभिन्न डिजाइनमा छ र मलाई एकदम मन पनि पर्छ। हाम्रा अटिजम भएका युवा भाइ बहिनीहरूले उनीहरूलाई केही सहयोग दियौँ भने पोते, अरू कपडा बुन्ने, पोते उन्ने, खाना पकाउने, कपकेक बनाउने, बेकरीको आइटमहरू बनाउने, मैनबत्ती बनाउने अनि विभिन्न किसिमको फोल्डर कार्डहरू बनाउने, यस्तो सानो सानो राम्रा राम्रा कलाहरू उहाँहरूले सिर्जना गर्न सक्नुहुन्छ। र यो भोकेसनल ट्रेनिङ हाम्रो भाइ बहिनीकोहरूलाई नितान्त एउटा आवश्यक चिज पनि हो। सानो छँदाखेरि त एउटा त डायग्नोसिसमा हामी बढी कुरा गर्छौँ, थेरापीहरूको कुरा गर्छौँ भने ठुलो हुँदै गएपछि यस्ता किसिमको भोकेसनल ट्रेनिङहरू पनि उहाँहरूको लागि नितान्त आवश्यक पर्दछ। यस्तो किसिमको ट्रेनिङले उहाँहरूलाई कुनै एउटा चिजमा इन्भल्भ भइराख्नलाई, इन्गेज भइराख्नलाई, समावेश हुनको लागि मद्दत गर्दछ भने यसले एउटा जीवनलाई पर्पस अथवा एउटा लक्ष्य पनि प्रदान गरिरहेको हुन्छ। कुनै एउटा कार्यमा ध्यान दिएर काम गर्नुपर्ने, यो मेरो काम गर्ने समय, यो मेरो आराम गर्नुपर्ने समय भनेको ज्ञान पनि उनीहरूलाई यस्तो भोकेसनल ट्रेनिङले प्रदान गरिरहेको हुन्छ। तसर्थ हाम्रा यी वयस्क युवाहरूलाई भोकेसनल ट्रेनिङको लागि तपाईँहरूले समयमै सोच्नु जरुरी छ। उसलाई के गर्दाखेरि उसले मन पराउँछ त्यसको पनि आज अभिभावकले पत्ता लगाएर सो किसिमको कार्यहरूमा उहाँहरूलाई संलग्न गराउनु भयो भने केही न केही तरिकाले उहाँहरूलाई यो जीवनबाट पाउने खुसीहरू प्रदान गर्न सक्छ।